अब यो सिन्डीकेट तोडिन्छ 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 क्या। यी सबै कुराले त प्रष्ट एमाले दुई धारमा गयो, पार्टीभित्र फ्र्याक्सन आइसक्यो, काङ्ग्रेस दुई धारमा गइसक्यो।
शेखर कोइरालासँग प्रचण्डको वार्ता भएको कुरा आइरहेछ।
84सम्म यो गठबन्धन टिक्यो भने, 84सम्म टिक्यो भने, म टिक्ने त देख्दिनँ तर टिक्यो भने एमाले पनि दुई टुक्रा हुन्छ, काङ्ग्रेस पनि दुई टुक्रा हुन्छ, माओवादी पनि दुई टुक्रा हुन्छ, राप्रपा समेत पनि दुई टुक्रा हुन्छ। सबैभन्दा बढी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्ने प्रधानमन्त्री नै केपी शर्मा ओली। तर सबैभन्दा बढी काण्ड नै फेरि उहाँको पालामा घटेको छ। बीपीले के भनेका छन् भने जब नेतृत्वले गल्ती गर्दा पनि टुलु टुलु हेरेर बस्छ भने कि त्यो चरम अवसरवादी हो कि त्यो दास हो। अब यो राजनीति सिन्डीकेट कुनै पनि हालतमा तोडिन्छ। नेपाली काङ्ग्रेसमा कोइरालाको जिन भनेको यति चाहिँ तपाईँको चाहिँ कमजोर जिन होइन क्या।
अब यता पनि नि यो राजनीति कस्तो अवस्था गइरहेछ। विद्यादेवी भण्डारीको कुरा गर्ने हो भने अहिले पनि केपी शर्माले भन्दै हुनुहुन्छ मलाई कुनै थाहा छैन, मसँग सम्बन्धित कुरा होइन र यो कुरामा पार्टीले अझै पनि निर्णय गर्छ, उहाँ यता आउने अथवा कुनै पदमा काम गर्ने यो कुरा अझै पनि हुन सक्ने स्थिति हुँदैन भनेर आज कटाक्ष गरिरहनु भएको छ ओलीज्यू। कोही भन्छन् मिलेमतमा गरिरहेको भनिन्छ, तर यो राजनीति कस्तो छ एमालेमा?
हेर्नुहोस्, मैले देखेको चाहिँ, मैले तपाईँलाई डे फर्स्टमा पनि भनेको थिएँ, यो मिलोमतोमा छैन। हेर्नुहोस्, वास्तविकता अहिले यति बेला मैले दुईवटा कुरालाई कोड इन्क्लुड गरेको थिएँ त्यति बेला पनि, कि कुनै बेला पोलिटिकल्ली केपी ओली र विद्या भण्डारीको सम्बन्ध भनेको पोलिटिकल्ली भनेको छु है मैले, सम्बन्ध भनेको नङमासुको थियो।
वास्तविकता इगो छ।
विद्या भण्डारीको सहयोगमा केपी ओली पार्टीको अध्यक्ष भए, केपी ओलीको सहयोगमा विद्यादेवी भण्डारी राष्ट्र अध्यक्ष भए, दुई दुई पटक। हेर्नुहोस्, राष्ट्रपति राष्ट्र अध्यक्ष भए। त्यति बेलाको ट्युनिङ पछिल्लो समयमा बिग्रिएको छ। हेर्नुहोस्, जब मदनको नीति विद्याको नेतृत्व भनेर चाहिँ विद्यादेवी भण्डारी आइसक्नु भए पछाडि र मदन भण्डारीको चाहिँ 74औँ वार्षिक उत्सवको दिन केपी शर्मा ओलीज्यूले दुईटा ब्लन्डर कुराहरू गरिसके पछाडि झन् अहिले चिसो बसेको छ। सहकारी ठगको कुरा, चारवटा श्रीमती भनेर आरोप लगाउँथे भन्ने कुरा, अरूले आरोप लगाउँथे भन्ने कुरा गरे है गर्न चाहिँ हो होइन, अरूले आरोप लगाउँथे भने भन्न चाहिँ तै पनि त्यो कुराले पनि बिज्याएको छ कि विद्यादेवी भण्डारीलाई।
कपोकल्पित पनि होइन हेर्दाखेरि।
हेर्नुहोस्, एमालेका नेता कार्यकर्तालाई त्यसले बिज्याएको छ, झन् चिसोपना आएको छ। र त्यस पछाडिका अन्तर्वार्ताहरू चाहिँ तपाईँ हामीले हेरिहालेका छौँ कसरी उहाँ प्रस्तुत हुनुभएको छ। अब तपाईँ अध्यक्ष हो भन्दा त्यसमा कुनै शङ्का छ र भनेर उहाँले भनिसक्नु भएको छ। अब आज केपी शर्मा ओलीको चाहिँ प्रस्तुति हेर्दाखेरि र उहाँले 6वटा बुँदामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीले चिन्दैन र पार्टीमा उहाँले कुनै किसिमको सरसल्लाह गर्नु नै भएको छैन। त्यस कारणले गर्दाखेरि पार्टी अध्यक्ष हुने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको कुरा भनेर 6वटा बुँदामा उहाँले भन्नुभएको छ। आज यसरी आएको छ। हेर्नुहोस्, अब यो कुराबाट पनि पुष्टि हुन्छ एउटा। दोस्रो कुरा, अब पार्टीमा विद्यादेवी भण्डारीलाई स्थापित गराउनको निम्ति लागिपरेका ईश्वर पोखरेल अब उनी नै पार्टीबाट विस्थापित हुने हो कि भनेर पनि आज हल्ला चलिरहेछ। वरिष्ठ उपाध्यक्ष पद चाहिँ खारेज गरेर सहअध्यक्ष बनाउने भन्ने किसिमका कुराहरू चाहिँ पार्टीभित्र चल्यो भनेर आइरहेछ। हेर्नुहोस्, अब बाहिर सुनेअनुसार 65% चाहिँ नेता कार्यकर्ता विद्यादेवी भण्डारीको पक्षमा छ, 35% मात्रै केपी शर्मा ओलीको पक्षमा छ भनेर भन्छन् बाहिर। अब त्यो के हो, उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन, उहाँहरूको आन्तरिक पार्टीको कुरा। तर उहाँहरू के गर्नुहुन्छ भन्दा अर्को यथार्थ फेरि के पनि हो भने त कुटे यस्तो गर, म रो यस्तो गर्छु, यो पनि राजनीति यहाँ चल्छ फेरि। हेर्नुहोस्, तर मलाई यो परिस्थिति चाहिँ, अहिलेको परिस्थिति चाहिँ पहिलेको भन्दा बेग्लै हो। नितान्त चीन भ्रमणबाट फर्किसके पछाडि मदन भण्डारी पछाडिको त्यो किसिमको सम्मान र हैसियत दिएको भनेको विद्यादेवी भण्डारीलाई हो चीनले। त्यस पछाडि कम्युनिस्ट एकताका कुराहरू, झलनाथ खनाललाई चीनले चाहिँ झपारेर कम्युनिस्टहरू एक हौ भनेर चाहिँ भनेका कुराहरू र विद्यादेवी भण्डारी राजनीतिमा आउँदाखेरि त्यसले चाहिँ महिलालाई चाहिँ तपाईँको चाहिँ एक हिसाबले चाहिँ इम्पावरमेन्टै गर्छ भनेर सुजाता कोइरालाले पनि बोल्नु भएको छ उता। हेर्नुहोस्, नेपाली काङ्ग्रेसतिरबाट नि भनिसके पछाडि यी सबै कुराहरू हेर्दाखेरि र विद्यादेवी भण्डारीको सक्रियता हेर्नुहोस्, हेर्दाखेरि चाहिँ केपी ओलीको विकल्पमा विद्यादेवी भण्डारीले पार्टीमा स्थापित हुने त्यो जमर्को गरेको देखिन्छ। हेर्दै जाउँ अब उहाँहरूको आन्तरिक कुराहरू हो। फेरि उहाँहरू चाहिँ तपाईँको चाहिँ कुन दिन एक रात चाहिँ तपाईँ मजाले होइन, चाहिँ तपाईँको 10-15 जना एउटा कोठामा बस्नुहुन्छ, त्यस पछाडि चाहिँ सबै कुरा चाहिँ मिल्छ, अनि भोलिपल्ट फेरि हामी नै हिजो यस्ता भन्थे देख्यौ आज हामी मिल्यौँ भन्छन्, अनि हामी नै चाहिँ तपाईँको चाहिँ छुच्चो हुनुपर्छ।
यतापट्टि प्रचण्ड आरोप लगाइरहेका छन् क्या, नेकपा एमाले अथवा यो सरकार जुन ठाउँमा गयो त्यहीँ भ्रष्टाचार मुछेको छ भन्ने कुरा प्रचण्डले भनिराख्दाखेरि आज करिब 2 घन्टा शेखर कोइरालासँग प्रचण्डको वार्ता भएको कुरा आइरहेछ। यसले के देखाउँदैछ राजनीति?
अब हेर्नुहोस्, अब शेखर कोइराला अहिले काङ्ग्रेसभित्र निरीह भयो। हेर्नुहोस्, उनले जुन भूमिका निर्वाह गर्न पर्थ्यो त्यो भूमिका निर्वाह गर्न सकेनन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा कोइरालाको जिन भनेको यति चाहिँ तपाईँको चाहिँ कमजोर जिन होइन क्या। हेर्नुहोस्, इतिहासदेखि हेर्दाखेरि बीपी कोइराला होइन, मातृका कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, सुशील कोइरालाको भन्दा नि कमजोर जिन पर्यो क्या। हेर्नुहोस्, पोलिटिकल्ली त्यो जिन हुन्छ नि त्यो शेखर कोइरालामा।
तर प्रचण्डसँग भेटले के देखाउँछ?
अब यो भेटले चाहिँ तपाईँको चाहिँ हुन त चाहिँ तपाईँको अब हेर्नुहोस्, म दुईवटा कुरा तपाईँलाई म अहिले दुईवटा कुरा चाहिँ भनिदिन सक्छु कि 84सम्म यो गठबन्धन टिक्यो भने, 84सम्म टिक्यो भने, म टिक्ने त देख्दिनँ तर टिक्यो भने एमाले पनि दुई टुक्रा हुन्छ, काङ्ग्रेस पनि दुई टुक्रा हुन्छ, माओवादी पनि दुई टुक्रा हुन्छ, राप्रपा समेत पनि दुई टुक्रा हुन्छ।
प्रचण्डसँगको भेटले काङ्ग्रेसमा विद्रोहको कुरा
हेर्नुहोस्, 84सम्म यो गठबन्धन गयो भने, तर 84सम्म यो गठबन्धन जाने सम्भावना पनि देखिँदैन। सम्भावना नदेखिँदा नदेखिँदा पनि फेरि पनि यिनीहरू दुई टुक्रा हुन्छन्। हेर्नुहोस्, गयो भने पनि दुई टुक्रा हुन्छ, जान सकेन भने पनि दुई टुक्रा हुन्छ। मैले यो किन भनिरहेको छु भन्दा बिचमा गठबन्धनमा परिवर्तन आउन पनि पार्टी फुट्नै पर्छ। हेर्नुहोस्, र यो गठबन्धन त्यति बेलासम्म गयो भने पनि एउटा सन्तुष्टि, एउटा पक्ष चाहिँ असन्तुष्ट हुन्छ र उनीहरूले फुटाउँछन् नै। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो परिस्थिति अहिले छ। यसले केही न केही सङ्केत त गर्छ भेटघाटले। किन भन्दा सरकारका काम कारबाहीको यति अलोकप्रियता भयो कि विगतको इतिहास हेर्दाखेरि अहिलेको सरकार जस्तो अलोकप्रिय सरकार कुनै भएन भनेर मानिसहरू भन्छन्। हेर्नुहोस्, यति अलोकप्रिय भइरहेछ। हिजो 72 सालमा जो लोकप्रियता सम्माननीय प्रधानमन्त्रीज्यूको थियो, अहिले त्यो लोकप्रियताको ग्राफ ओह्रालो लागेको देख्दाखेरि चाहिँ तपाईँको एमालेकै नेता कार्यकर्ता पनि अहिले चाहिँ निराश छन्।
आजै ओली भन्दै हुनुहुन्छ त विद्या भण्डारीको इन्ट्रीले गर्दा चाहिँ यहाँ पार्टीमा ध्रुवीकरण बढायो, आजै उनको भनाइ हो।
हो, ल हेर्नुहोस्, भनिसके पछाडि अब भनिसके पछाडि त यी सबै कुराले के देखाए होइन? यी सबै कुराले त प्रष्ट एमाले दुई धारमा गयो, पार्टीभित्र फ्र्याक्सन आइसक्यो, काङ्ग्रेस दुई धारमा गइसक्यो, माओवादी जनार्दन र प्रचण्ड दुई धारमा गइसक्यो, र यता राप्रपा समेत राजेन्द्र र धवल शमशेर भनेर दुई धारा गइसक्यो। हेर्नुहोस्, त्यसले गर्दा यिनीहरू कुनै पनि चाहिँ तपाईँको देश र जनताको निमित्त भनेर आएको पार्टी पनि होइन, देश र जनताको निम्ति यिनीहरूले काम पनि गर्दैन। तर शेखर कोइराला र प्रचण्डको भेटले चाहिँ कुनै न कुनै अर्थ चाहिँ राख्छ, फेरि कुनै न कुनै रवि लामिछानेको क्रेज कुन तहको पुग्यो आज?
अहिले
अब त्यही भएर मैले निशा डाँगीसँग पनि तुलना गर्न मिल्दैन क्या गगन थापाको। अब हेर्नु, बिचरा
विश्वप्रकाशका कुराहरू खोइ फेरि कार्यक्रम चलाउनु टेलिभिजन भन्ने कुरा आइरहेको छ, यो किन फेरि यो अवस्था, यो लफडा किन गर्दैन?
बिचरा होइन, उनलाई त्यही ठिक छ होइन, उनी गीत गाउन राम्रो गीत गाउँछन्, साहित्यकार किताब लेख्छन् होइन, के कविताहरू लेख्छन्, अनि टिकटकमा नै राम्रो नाच्छन्, बुढाबुढी नै राम्रो नाच्छन्।
साहित्यकार हुन्, कविता परिवारै राम्रो छ, रमाइलो देखिन्छ।
हो, सञ्चारकर्मतिर लाग्दा यता टिकटक सिकटकतिर राम्रो भविष्य राम्रो छ उहाँको। हेर्नुहोस्, टिकटकमा राम्रो उहाँले चाहिँ त फलोवर भ्यू, सोसल मिडियामा टिकटकतिर बुढाबुढी नाचेर यसो भिडियो सिडियो हाल्यो भने राम्रो भविष्य विश्वप्रकाशको सोसल मिडियामा छ है टिकटकतिर, मैले देखेको चाहिँ।
सोसल मिडिया क्याच,
अब कार्यक्रम पहिला ऐना सैना के के चलाउनु भएको थियो अरे होइन, हो त्यस्तै चलायो भने राम्रो हुन्छ उहाँलाई।
फेरि अर्को दोस्रो ऐना आउँदैछ त्यसो।
राजनीति खासै चाहिँ तपाईँको चाहिँ त्यो क्षमता भएको होइन रहेछ। हेर्नुहोस्, हिँड्दाखेरि चिटिक्क परेर हिँड्ने भन्दा हुँदैन नि,
मिठो बोल्दैमा हुँदैन
मिठो बोल्दा कहाँ हुन्छ र भने क्या। हेर्नुहोस्, नाता जान्दैमा हुँदैन रहेछ। हेर्नुहोस्, त्यस कारणले उहाँको हैसियत पुगेन।
होइन। नेपाली काङ्ग्रेस किन यस्तो अवस्था, यस्तो बोल्नुपर्ने अवस्था के हो?
अब हेर्नुहोस्, यो चाहिँ जबसम्म बीपीले भनेको छ नि त्यति बेला होइन, बीपीले के भनेका छन् भने जब नेतृत्वले गल्ती गर्दा पनि टुलु टुलु हेरेर बस्छ भने कि त्यो चरम अवसरवादी हो कि त्यो दास हो। हेर्नुहोस्, नेतृत्वले गल्ती गर्दा पनि टुलु टुलु हेरेर बस्छ भने त्यो कि चरम अवसरवादी हो, त्यसले कि पद खोजेको छ, त्यस कारण नेतृत्वको विरोध गर्न सक्दैन, होइन भने त्यो दास हो भनेका छन् क्या बीपीले। अहिलेको नेपाली काङ्ग्रेसमा ठुलो पुस्ता चाहिँ दास पुस्ता देखियो। हेर्नुहोस्, खै त ब्रेक गर्नै सकेन। हेर्नुहोस्, सके त सकेन नि। नेपाली काङ्ग्रेसको अस्ति केन्द्रीय समिति बैठक हामीले देख्यौँ, त्यत्रो एक हप्तासम्म चल्यो केन्द्रीय समिति बैठक। प्रहरीले चाहिँ राख्न पर्ने भयो, झन्डै हानाहान मारामारको स्थिति भयो। हेर्नुहोस् बैठकमै, हेर्नुहोस् होइन, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ विभिन्न धाक धम्कीका कुराहरू समेत आयो भनेर चाहिँ तपाईँको समाचार बन्यो। तर खै त नेतृत्व परिवर्तन गर्न सके त सकेन। त्यस कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ भन्नलाई बिपीको काङ्ग्रेस भन्नुहुन्छ, तर बिपीको विचारबाट उहाँहरू बिल्कुल अलग भइसक्नु भएको छ। त्यस पछाडि आजको काङ्ग्रेस निरीह काङ्ग्रेस भयो, बिपीको काङ्ग्रेस होइन, निरीह काङ्ग्रेस भएको छ।
आर्थिक वर्षको अर्को सुरुवात सँगसँगै यो सरकारले गरेका कुरा, सरकारका कार्यकालका कुरा पनि आइरहेछन्। साँच्चै यो सरकार कस्तो अवस्थामा गइरहेछ क्या?
अब हेर्नुहोस्, एक वर्ष पुग्यो सरकार। अब एक वर्षमा सरकारलाई कति नम्बर दिनुहुन्छ भनेर तपाईँ भन्नुभयो भने काण्डभन्दा एक नम्बर कम भन्छु म। अब काण्ड कति छ अब उनीहरूले गर्ने थाहा भइहाल्छ होइन, सबैलाई ज्ञान छ कति काण्ड घट्यो, काण्डभन्दा एक नम्बर कम भनिसके पछाडि अब डबल डिजिटमा त नम्बर आउला जस्तो लागेन यो सरकारको कामको। हेर्नुहोस्, सिङ्गलै डिजिटमा खुम्चिने भयो। र के गरे के छ र भन्नु न। 7 बुँदे त्यत्रो सहमति थियो, 7 बुँदे सहमतिको त ड्राफ्ट अहिलेसम्म एकपल्ट हेरे पनि छैन, पाना पल्टाएको पनि छैन। हेर्नुहोस्, कमसेकम त्यो 7 बुँदे सहमतिमा 1 बुँदा, 2 बुँदा, 3 बुँदा भनेर टिक लाउँदै पुरा गर्दै गइरहेको भए हुन्थ्यो। यता प्रचण्डसँग 2 बुँदे गरे, त्यो के हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सरकार मात्र दुईटा पार्टीको भएको छ, आम नेपाली जनताको सरकार भएको छैन। त्यस कारणले गर्दा हामीले भने जस्तो, हामीले चाहे जस्तो सरकार हिजो पनि पाएनौँ र आज पनि पाएको छैन, तर भोलि पाइन्छ कि भनेर त्यो प्रतीक्षामा हामी चाहिँ छौँ। त्यही भएर मिसन 84 भनिरहेछौँ। त्यस कारणले गर्दा अब यो जुन चाहिँ गतिविधि काण्डका कुराहरू आउँछ, गाडी हराएका कुराहरू आउँछ, चाहिँ लाजको मर्दो भिजिट भिसाका कुरा आउँछ, कुलिङ पिरियडका कुराहरू आउँछ होइन, बार्गेनिङ गरेका आउँछ।
रेकर्डिङ अडियो पुरै आउँछ, बार्गेनिङ गरेको होइन, पटक पटक अब कसको आउने हो फेरि भन्ने स्थिति।
हेर्नुहोस् त, त्यो मात्रै होइन क्या, यदि यो देशमा साँच्चीकै कानुन थियो भने मन्त्री क्वार्टरमा बसेर हुस्कीका चाहिँ बात गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ कोरा हान्न पर्दैन, कानुन परिवर्तन गरेर भए पनि, कानुन संशोधन गरेर भए पनि टुडीखेलमा उभ्याउनु पर्दैन। हेर्नुहोस् त, मन्त्री क्वार्टरमा जनताको कुरा गर्ने कि हुस्की खाने कुरा गर्ने, तीन पानीका कुरा गर्ने मन्त्री क्वार्टरमा, अनि एक बोरा पैसा कसले ल्याएर राखिदिएर गएछ अरे। ल हेर्नुहोस् त, थाहा हुँदैन मन्त्री क्वार्टरमा एक झोला पैसा कसैले राखेर गयो थाहा हुन्छ हुँदैन। हेर्नुहोस्, हामी घरको ढोकामा एक जोर जुत्ता एक जोर चप्पल कसैको त्यो नयाँ आयो भने त चियो चर्चो गर्छौँ, कसको यो चप्पल कसको जुत्ता भन्छौँ भने मन्त्री क्वार्टरमा त्यत्रो सुरक्षाकर्मीभित्र त्यत्रो सुरक्षा टाइट छ। हेर्नुहोस्, बोराका बोरा झोलाका झोला पैसा कसरी पुग्यो, अनि कसले लिएर राख्दैछ मलाई थाहा भएन भनेर प्रष्टीकरण दिने। त्यसले अब यस्तो छ। अनि यसले देखिहाल्छ कि मर्निङ सोध the day. हेर्नुहोस्, प्रचण्डले 1.5 वर्ष खाए, केपी शर्मा ओलीको 1 वर्ष भयो, अझै 1 वर्ष बाँकी नै छ, अर्को फेरि चाहिँ 1.5 वर्षको निम्ति तयार भएर बसेको छ। यो 5 वर्ष 79देखि 84सम्मको 5 वर्ष हाम्रो बालुवामै पानी भयो, बालुवामै पानी।
अन्त्य आउनुहोस् न, बालेन शाहले नगरसभा सम्पन्न सहित बजेट विनियोजन गरे, के सफल भए? अब बालेन शाह अनेक थिए,
अनि यो त हुनु नै थियो, यो त हुनपर्ने नै थियो। अब यसमा मलाई अलिकति खुसी लागेको चाहिँ के छ, गर्व लागेको छ के छ भन्दा सुनिता डङ्गोल उपप्रमुखज्यूले अस्ति माफी माग्नुभयो, माफी नै माग्नुभयो।
माफी नै माग्नु
त्यो चाहिँ एउटा चाहिँ खुसीको कुरा हो। कमसेकम मान्छेबाट गल्ती हुन्छ होइन, हामीले पनि आलोचना गऱ्यौँ स्टन्टका कुराहरू के के कुरा आउँदाखेरि। त्यस पछाडि उहाँले अस्ति माफी माग्नु भएको छ। माफी मागिसके पछाडि अब कमसेकम एक पटकलाई माफी दिन पनि सक्नुपर्छ, त्यो मानवीय चरित्र पनि हो र दिनुपर्छ। मान्छेबाटै हुने हो नि गल्ती, उमेरको हिसाबले पनि हामीभन्दा धेरै कान्छी हुनुहुने होइन, त्यस कारणले गर्दा माफी दिनुपर्छ। अब कमसेकम वातावरण बन्यो, तर अझै पनि प्रमुख प्रशासकीय अधिकृतको सम्बन्धसँगको केमिस्ट्री मिलिसकेका छैन।
छैन, त्यहाँ जिरो छ
हेर्नुहोस्, जिरो छ भनिसके पछाडि काम गर्नु अझै गाह्रो पर्छ। बल्ल बल्ल 6 महिनामा बैठक बस्यो होइन, चाहिँ तपाईँको कार्यपालिका बैठक र बजेट त पारित भयो हेर्नुहोस्, तर अब यसलाई डे टु डे एक्टिभिटी गर्नु पऱ्यो नि यो बजेट अनुसारको। त्यसको निमित्त त कार्यपालिका के अरे नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत त
अधिकृतको, एक हुनुपर्छ,
एक मात्रै होइन, त्यो सेकेन्ड सेकेन्डमा उहाँहरूको संवाद हुनुपर्छ, सेकेन्ड सेकेन्डमा संवाद हुनुपर्छ, सेकेन्ड सेकेन्डमा छलफल हुनुपर्छ।
नभए उसै तोक लाग्छ, नभए कसरी विनियोजन।
तर त्यो नहुने देखिसके पछाडि झन् गाह्रो स्थिति छ। तर म फेरि पनि भन्छु, प्रमुख प्रशासकीय अधिकृतले पनि सङ्घीय मन्त्रालयबाट सरुवा माग्नु पर्यो क्या। यदि उहाँ साँच्चै राष्ट्र सेवा कर्मचारी हो भने अब यसरी किन बस्न पर्यो त्यहाँ? उहाँले म यहाँ बस्न सकिनँ, त्यस कारणले गर्दाखेरि अब मेयर उपमेयर कार्यपालिका उहाँहरूले नियोग गरे बमोजिम कर्मचारी पठाउनुहोस् भनेर उहाँले भन्दै भइहाल्यो नि। किन उहाँ चाहिँ त्यहाँ अड्डेरै किन अड्डा त्यो चाहिँ तपाईँको चाहिँ बस्नु पऱ्यो भने क्या, के त्यस्तो आइलाग्यो त्यहाँ फेरि हेर्नु त।
शङ्कै शङ्का क्या जे पनि।
अनि शङ्कै शङ्का भयो क्या, नाइ मलाई त्यही केटी चाहिन्छ भने यहाँ त काठमाडौँ नै चाहिन्छ, तीको बरु प्रशासनिक अधिकारी चाहिन्छ, अर्को चाहिँ ठाउँमा पठाइदिए भइहाल्यो नि उनलाई, काठमाडौँ नै छ ठिक, तर अर्को ठाउँमा पनि त होला नि, अनि त्यहाँ अलि राम्रो योग्य मान्छे ल्याए भइहाल्यो। त्यस कारणले गर्दाखेरि यो राम्रो त राम्रो भएको छ, कमसेकम कार्यपालिका बैठक सम्पन्न भयो होइन, एउटा रेकर्ड पनि रह्यो, 45 सेकेन्डमा बजेट के अरे एउटा मिटिङ पनि सकियो, हेर्नुहोस् होइन,
अधिकृत र मेयरको बोलचालै नभइकन।
हो पनि सकियो, बजेट पनि आयो। तर यसलाई कार्यान्वयन गर्नको निमित्त चाहिँ फेरि पनि फलामको चिउरा चपाएसर छ। अब यसमा चाहिँ उहाँहरूले पुनर्विचार गरेर अब फुटेर होइन जुटेर चाहिँ एक भएर अगाडि बढ्यो भने रिजल्टको निमित्त चाहिँ त्यो समय कुर्नुपर्ने परिस्थिति म देख्दिनँ।
अब अहिले जो चर्चा छ त राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान छ, जसमा आज त चर्चित व्यक्ति पूर्व पर्यटन विभागका प्रमुख डाक्टर धनञ्जय रेग्मी प्रवेशसँगै अब 5 गतेबाट घर दैलो कार्यक्रम खेतदेखि बारीसम्म पुग्ने, जनजनमा पुग्ने र हस्ताक्षर अभियान गर्ने भन्ने कुराले चर्चा पाइरहेको छ, जसमा यो विषयमा प्रधानमन्त्रीदेखि लिएर विभिन्न पार्टीका प्रमुख नेताहरूले एक किसिमको कटाक्ष गरिरहेछन्, विरोध गरिरहेछन् रासोपाको यो कार्यक्रमलाई। के देखाउँदैछ रासोपाले? अब साउन महिना सुरुवात सँगसँगैको कुरा गरौँ न।
अब हेर्नुहोस्, रासोपाले जो चाहिँ हस्ताक्षर अभियान अहिले चलाइरहेको छ, रबि लामिछाने उसको सभापतिमाथि राज्यले प्रतिशोध साध्यो भनेर त्यो जनताको प्रतिक्रिया के छ त? साँच्चै रबि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेको हो कि होइन भन्ने सन्दर्भमा जनताको राय के छ भनेर राय बुझ्नको निमित्त यो हस्ताक्षर अभियान हो। र त्यो सँगसँगै उसले यदि कसैले रासोपा पार्टी चलाउन फेरि पैसा पनि चाहियो होइन, अभियान चलाउन पनि पैसा चाहियो, कसैले पैसा चाहिँ तपाईँको सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उसले क्युआर अथवा नगद कसरी सहयोग गर्न चाहनुहुन्छ सहयोगको पनि आह्वान गरेको छ। अब अहिले पछिल्लो समयमा हेर्ने हो भने पूर्व प्रधानमन्त्रीदेखि लिएर धेरै चाहिँ समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हस्ताक्षर अभियानमा सहभागी भएका छन्।
पार्टी प्रमुखहरू
हेर्नुहोस्, र त्यति मात्रै होइन कि अरू अरू चाहिँ बौद्धिक व्यक्तित्वहरू पनि, कलाकारहरू, पत्रकारहरू, हेर्नुहोस् सबै चाहिँ लट्ठी टेक्दै काखमा बच्चा लिएर व्हिल चेयरमा यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय गएर हस्ताक्षर अभियानमा सहभागी भइरहेछन्। अब यसले के देखायो भन्दा जुन माहौल अहिले बन्यो नि, यो माहौलले चाहिँ रासोपा सभापति रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने ठाउँमा नेपाली जनता करिब करिब चाहिँ तपाईँको चाहिँ 75-80% नेपाली जनता चाहिँ त्यो चाहिँ लाइनमा रहेछ भन्ने कुरा अहिले बुझिया छ। अब अरू केही एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरूले त त्यो नभन्ने भए, तर आम जनताको कुरा गर्दा 75-80% नेपाली जनता चाहिँ रबि लामिछानेमाथि राजनीतिक प्रतिशोधै भयो भन्ने सम्ममा पुगेको देखियो। त्यस पछाडि अब क्याम्पेनिङ गरेर मात्रै भएन, चोक चोकमा अथवा चाहिँ कार्यालयमा क्याम्पेनिङ गरेर मात्रै भएन, अब जनताको घर घरमा जाने, उहाँहरू खेतबारीमा हुनुहुन्छ भने खेतबारीमै जाने, हेर्नुहोस्, र उहाँहरूलाई दबाब दिएर होइन कि उहाँहरूको इच्छा बमोजिम हस्ताक्षर गर्न चाहनुहुन्छ हस्ताक्षर गर्नुहोस्, चाहनुहुन्न नगर्दा नि फरक पर्दैन। त्यो अभियान लिएर जाने जो कुरा गरिरहेको छ यो चाहिँ वास्तवमै यो जनतामा त्यो रासोपाको यो लहरले हेर्ने हो भने एउटा सङ्गठनिक हिसाबले पनि पार्टीलाई बलियो बनाउँछ, अर्को पार्टी सभापतिको सन्दर्भमा पनि एउटा जनताको धारणा बुझ्न सकिन्छ र जेलमै भए पनि रबि लामिछानेको पनि आत्मबल बढेर आउँछ। हेर्नुहोस्, आत्मबलको पनि कुरा हुन्छ क्या, कि मलाई यस्तो चाहिँ तपाईँको राजनीतिक प्रतिशोध साध्दाखेरि जनताले मेरो पक्षमा के गरे, कसो गरे, अथवा यो हैसियतले जनता उर्लिए, त्यस कारणले गर्दा आत्मबल उनको बढेर आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो तीन तहको कुराले हेर्दाखेरि चाहिँ यो राम्रो देखिन्छ।
र जुन ढङ्गले चाहिँ उत्साह देखिएको छ 77 जिल्लामा 753 स्थानीय तहमा, अझै यहाँ त 35-40% रासोपाका कार्यकर्ता मात्रै जनतामाझ पुग्न सकेका छन्। 65-70% त जनता नै स्वतःस्फूर्त रूपमा हेर्नुहोस् त्यो प्रिन्ट गरेर आफै हस्ताक्षर गराउँदै हिँडेका छन् जनता आफै। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यति हुँदा 25 दिनमा करिब करिब 25 लाख पुग्यो हस्ताक्षर, दिनको 1 लाख।
पुग्यो, करिब करिब एभरेजमा।
हेर्नुहोस्, दिनको 1 लाख हस्ताक्षर भनेको जोक होइन क्या, not a joke. हेर्नुहोस्, यही कुरा अहिले सत्तापक्षका चाहिँ मान्यहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले बोलिरहनु भएको छ क्या। हेर्नुहोस्, हामी रासोपा जस्तो हस्ताक्षर अभियान गर्दै हिँड्दैनौँ टाइपको उहाँले कुरा गर्नुभयो। लौ त 100 दिनमा 100 दिनमा 1 लाख हस्ताक्षर चाहिँ तपाईँको चाहिँ सङ्कलन गरेर देखाउ त एमाले काङ्ग्रेसले। 100 दिनमा, एक दिनमा होइन, 100 दिनमा।
यो च्यालेन्ज हुनसक्छ।
हेर्नुहोस्, तपाईँको बाको झोले अभियानमा त 6 लाख कार्यकर्ता भएको पार्टीमा 47 जनाले भन्दा गरेन भनेर आइरहेछ। हेर्नुहोस्, एमालेकै नेताले बोलिरहेछन् मिडियामा आएर, 6 लाख एमालेकै नेता चाहिँ पार्टी कार्यकर्ता छ, सङ्गठित सदस्य छ, तर म एमालेको झोले हुँ भन्ने अभियान 47 जनाले भन्दा चाहिँ गरेनन् भनेर आइरहेछ। हेर्नुहोस्, त्यही पार्टीको नेता कार्यकर्ताले बोलेको कुरो, हामीले बोले नै होइन। त्यस कारणले गर्दाखेरि यी पुराना पार्टीहरूले अब जनताको साथ पाउने कुरा त्यो एकादशको কথা भइसक्यो। हेर्नुहोस्, कुनै समय पाए, हेर्नुहोस्, नदिएको होइन जनताले, नेपाली काङ्ग्रेसलाई 2/3 दिएको, कम्युनिस्टलाई 2/3 दिएको, भयो के त अहिले, भयो के भन्नुहोस् त? हुँदा हुँदा चाहिँ आफ्नो नागरिक बिक्री वितरण गर्ने सम्म कामहरू भयो, नक्कली भुटानी भनेर। हेर्नुहोस्, हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ बिहान बेलुकाको छाक टार्नको निमित्त, न्यानो कपडा लाउनेको निमित्त, बालबच्चा पढाउनेको निमित्त सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यागेर विदेशी भूमिमा जानुपर्ने परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा त बुझ्यो नि जनताले, बुझिसके पछाडि अब एकपटकलाई हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादीलाई हेऱ्यौँ पटक पटक, अब रासोपा र रविलाई हेर्छौँ एकपटक भन्ने लाइनमा चाहिँ नेपाली जनता पुगिसक्यो। त्यसको परिणामस्वरूप आज पनि मानिसहरू गुरुर गइरहेछन्, हेर्नुहोस् होइन, पार्टी प्रवेशै गरिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ आज त्यो परिस्थिति देखिया छ। अब यो कुरा, यो चाहिँ तपाईँको श्रृङ्खला 25 दिन आज पुग्यो, अझै 75 दिन लगातार चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो भने 84मा मैले अस्ति पनि भनेको छु, फेरि पनि भन्छु, रासपाको समानुपातिक मत मात्रै 75 लाखभन्दा बढी आउँछ क्या।
त्यो देखिसक्यो अब
त्यो देखिन्छ, त्यो देखिन्छ। हेर्नु, अहिलेको हेर्नु न यो हस्ताक्षरमध्ये 90% त मतदाता, 84मा मतदाता चाहिँ तपाईँको चाहिँ नावलिया नाम भएकाहरूले हालेको छ भनेको अहिले देखिसक्यो। अस्तिको निर्वाचनभन्दा डबल मत त अहिले देखिसक्यो 25 दिनकै बिचमा। हेर्नुहोस्, अब 75 दिन चल्दाखेरि कति आउँछ भन्नुहोस् त, यही हिसाबले रेसियोबाट अगाडि बढ्नु न तपाईँ। त्यस कारणले गर्दा परिस्थिति त्यो भइसक्यो, वाक्क दिक्क भइसक्यो। यिनीहरूको काण्डै काण्ड दैनिक जस्तो चाहिँ तपाईँको चाहिँ यसो पत्र पत्रिका पऱ्यो, काण्ड आउँछ, अर्को कसले खायो भन्छ। हेर्नुहोस्, केन्द्रको मन्त्रीको काण्ड भन्छ, प्रदेशको मन्त्रीको काण्ड भन्छ, उहाँ नगरपालिकाको मेयर 1 लाखमा समेत बिकेछ, फेरि काण्डै काण्ड गरेर चाहिँ खालि एमाले मात्रै।
1 लाखमा बिक्री
हेर्नुहोस् त, एमाले मात्रै देखिएको छ कि। हेर्नु फेरि यहाँ केन्द्रको मन्त्री पनि एमाले, त्यो चाहिँ मेयर पनि बिचरा त्यो हेर्नुहोस् त 1 लाखमै चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ गरेछ।
हो। आज धनञ्जय रेग्मी प्रवेशसँगै रासोपामा एक किसिमको एउटा वेटको कुरा गर्न लागि छ। रासोपामा साँच्चै विभिन्न व्यक्तिको हस्ताक्षरको सहभागिता देखियो र उनी प्रवेशै गरे। उनले भने अरू पुराना पार्टीबाट केही काम नहुने अवस्था देखियो, म यत्रो समयसम्म प्रशासकीय विभागमा काम गरेँ तर अहिले भएन भन्ने कुरा उनले आफैले बोले। के साँच्चै यसले के देखाउँछ?
अब यस्तो छ, अब व्यक्तिकै विषयमा त म टिप्पणी गर्दिनँ होइन। तपाईँले चाहिँ जो प्राथमिकता दिनुभयो धनञ्जय रेग्मी भनेर, अब उहाँ पार्टीको सदस्य अथवा टिम अथवा चाहिँ के कसरी आफ्नो काम कारबाही गर्ने के हो त्यो म बुझ्न सक्दिनँ होइन।
एनिवे प्रवेश त गर्नुभयो।
जे होस्, अब चाहिँ तपाईँको चाहिँ नेपाली नागरिक नै हो, हिजो नेपाल पर्यटन बोर्डको सिइओ भइसकेको व्यक्ति हो होइन। भेटघाट मेरो पनि दुई चारचोटि भएको थियो त्यति बेलै सिइओ हुँदैमै होइन। अब व्यक्तिको व्यक्तिगत कुरातिर हामी जानु हुँदैन, तर जे होस् जनलहर छ। हेर्नुहोस्, 97 वर्षको चाहिँ तपाईँ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी गएर अस्ति राष्ट्रसभाको केन्द्रीय कार्यालयमा लट्ठी टेक्दै गएर चाहिँ हस्ताक्षर गरे होइन त, उहाँहरूको चाहिँ हामीले नाम लियो के।
97 वर्षको उमेरमा। र उहाँले के भन्नुभएको छ भने आज रबि लामिछानेलाई पर्यो, भोलि तिमीहरूलाई पनि भन्नुपर्छ, उठ जनता उठ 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 भन्नुभएको छ उहाँले 97 वर्षको उमेरमा। हेर्नुहोस्, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, अरू पनि चाहिँ तपाईँको चलाउँदा परिचित व्यक्तिहरू, पार्टीकै अध्यक्षहरू, बाबुराम भट्टराई अध्यक्ष एउटा पार्टीको जस्तो भए पनि सिकेर आऊ हेर्नुहोस् होइन, अरूहरू चाहिँ तपाईँको सञ्चारकर्मीहरू, कलाकारहरू होइन जानुभएको छ नि। हो, यो कुराले चाहिँ अर्थ राख्छ कि जस्तै म आफै पनि गएँ नि, हेर्नुहोस् आफै गएँ, मजाले चाहिँ तपाईँको घन्टी बजाएर यिनीहरूका चाहिँ यो बहिरो सरकारलाई यिनको कानमा पुग्ने गरी चाहिँ तपाईँको चाहिँ यो अभियान छेडेर आएँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जो माहौल देखिएको छ नि, दिन दुई गुणा रात चौगुना, जुन अस्ति म गएको थिएँ, म गएको दिन त काठमाडौँ नगरपालिका महानगरपालिका वडा नम्बर 26 को त सिङ्गो चाहिँ त्यो टिमै आएको थियो, लाइन लाएर जुलुससहित, हेर्नुहोस् त्यसरी आएको थियो। भनिसके पछाडि त अब यसले के देखाउँछ भन्दा ग्रास रुटसम्म पुगिसक्यो क्या। अरू पार्टी काठमाडौँको यो चार भन्ज्याङबाट तल झर्न सकेका छैन, तर ऊ ग्रास रुटमा पुगिसक्यो। हिजो सोसियल मिडियामा एउटा हेर्दै थिएँ, खेतमा मकै गोडिरहेकाहरू भएको ठाउँमा पनि हेर्नुहोस् हस्ताक्षर अभियान पुगेको छ र मकै गोड्न छोड्दा छोड्दै हेर्नुहोस् ती उभिएर चाहिँ स्थानीयहरूले हस्ताक्षर गरेका छन्। हो, त्यो चाहिँ तपाईँको चाहिँ जनताका माझ कति लोकप्रिय छ पार्टी र रबि लामिछाने कति लोकप्रिय रहेछन् भन्ने कुरा प्रमाण गर्ने त्यो कुरा हो। अर्को भनेको चाहिँ मलाई एकदम चाहिँ बिजेको चाहिँ र त्यो सम्झनै लागेको कुरा चाहिँ 1.5 महिनाको सुत्केरी, हेर्नुहोस् 19-20 दिनको सुत्केरी, काखीमा चाहिँ तपाईँको चाहिँ बच्चा बोकेको छ, टाउकोमा रुमाल बाँधेको छ, हेर्नुहोस् त्यस्तो 18-20 दिनको सुत्केरीले समेत हाम्रो भविष्य चाहिँ यी पुराना नेताहरूले सिद्ध्यायो सिद्ध्यायो, तर मेरो कोखको बच्चाको भविष्य चाहिँ रबि लामिछानेमा छ भनेर 19 दिनको सुत्केरी चाहिँ बच्चा बोकेर हेर्नुहोस् त्यहाँ घन्टी घरमा आएर हस्ताक्षर गरिने हिजो। हेर्नुहोस्, हो यो भनेको चाहिँ जनता माझ रबि लामिछाने र रासपाको क्रेज देखिएको हो क्या। वास्तवमा यसले नै के देखाउँछ भन्दा अबको आशा रवि र रासपा नै हो भन्ने कुरा यसैले पनि पुष्टि गर्छ। त्यसमाथि तपाईँ हामीले सुनिहाल्यौँ 135 रोपनी जग्गा, लिचीबारी, बाटुले चौर। ल हेर्नुहोस् त, बालवाला मन्त्री, पूर्व मन्त्री गाडी चढेर सरर बरपिपल रिसोर्टमा गएर सट्ट टन्न खाने, जग्गा हेर्ने, हेर्नुहोस् है जग्गा हेर्ने, जग्गा हेर्ने, 57,000 पैसा नतिर्ने फेरि, हेर्नु झ्याप्प खाने, 57,000 खाइदिन्छ हेर्नु 2 दिनमा 57,000।
पैसा नतिर्ने।
हेर्नुहोस् जाने को भन्दा पूर्व मन्त्री बिचौलिया, हेर्नुहोस् है बहालवाला मन्त्री पछि लाएर जाने, रिसोर्टमा बस्ने, पैसा नतिर्ने। हेर्नुहोस् पैसा माग्यो भने उता रामचन्द्र अधिकारी पनि, रामचन्द्र अधिकारीले त्यो अर्को के सुजन लामा भन्ने उसलाई लेखाइदिने, फेरि त्यो सुजन लामा भन्ने बिचौलिया पनि एमाले के केटो रहेछ फेरि अहिले आइसक्यो फेरि। हेर्नुहोस् त, यता यो 1 लाख खाने पनि त्यो मेयर पनि एमाले के, यता यो चाहिँ तपाईँको अर्को दलाल पनि एमाले के। ल हेर्नुहोस् अब चाहिँ तपाईँको चाहिँ अब यसले के देखाउँछ भन्नुहोस् त, झन्
तर यी बलराम अधिकारी भन्दा त्यो सुजन लामासँग भेटेकै छैन, चिनेकै छैन, मेरा छोराहरूसँगलाई आक्षेप लगायो, यो एउटा चरित्र हत्या गरियो, यो भयो भने म कारवाही भोग्न तयार छु, मन्त्री परिषदको पुनर्गठनमा म निकालिन त सक्छु तर अहिले चाहिँ निस्किन्न भन्ने कुरा गरिरहेको छु कि।
होइन म यसमा दुईवटा कुरा देख्छु क्या। मलाई हेर्नुहोस् यो चाहिँ धार्मिकतिर पनि आस्था छ ममा, हेर्नुहोस्। र मलाई अहिले के लाग्छ भन्दा वास्तवमा साँच्चै नै यो देश चाहिँ पशुपतिनाथले नै जोगाएको रहेछ जस्तो लाग्छ कि अहिले चाहिँ आएर यति बेला। अस्ति राजकुमार गुप्ताको अन्तर्वार्ता हेरेँ प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँग, उनले के भनेका छन् भन्दा आजसम्म एक कप पनि चिया मैले कसैको खाएको छैन, खाएको छ भने प्रमाण ल्याउनुहोस्, म देश छोड्न तयार छु, नागरिकता त्याग्छु भने।
एक कप चियाले गर्दा
एक कप चिया पनि खाएको छैन भने हेर्नुहोस् है। तर तिनै राजकुमार, रञ्जिता चाहिँ तपाईँको चाहिँ सुजन लामा बसेको त्यो मन्त्री क्वार्टरभित्रको बैठकको त्यो चाहिँ अडियोमा हुस्कीको अफर गरेको छ।
सुजन
त्यो सुजन लामालाई हुस्कीको अफर गरेको छ। हेर्नुहोस्, 3 पार्ने त हामी खान्थ्यौँ भनेको छ क्वार्टरमै। हेर्नुहोस्, पोखराको माझी कुनामा माछा खाने कुरा गरेको छ। हेर्नुहोस्, उहाँ बाटुले चौरको त्यो लिचीबारीको जग्गाले टुलु टुलु हेरेर बसेको छ, त्यो तपाईँको चाहिँ मन्त्रीज्यू भनेको छ, जग्गाले टुलु टुलु हेरेको छ 135 रोपनीले। अनि जसले मन्त्री क्वार्टरमै हुस्कीको अफर गरिरहेछ उनले एक कप पनि चिया मैले कसैको खाएको छैन भनेर भन्दाखेरि अब हामीले अब उहाँलाई बिचरा भन्ने राम राम भन्नुभन्दा अर्को ठाउँ छ, हेर्नुहोस् त। अनि उहाँले त्यहाँ नाम लिनु भएको छैन बलराम भनेर, ठिक छ, बलरामै अधिकारीको उनीहरूले बोलेको कुराहरू आएको छैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राजकुमार गुप्ता, सुजन लामा यिनले नाम लिँदैमा उहाँलाई पोल्न पनि मिल्दैन। भोलिका दिनहरूमा प्रमाण आयो भने उहाँहरूले नै संवाद गरेको होइन, अथवा चाहिँ नोटकै चाहिँ तपाईँको चाहिँ फोटो यी सबै कुरा आयो भने, जस्तै सचिवलाई नै पोलिया छ नि, तत्कालीन चाहिँ तपाईँको सचिवलाई पोलिया छ त्यहाँ, अब चाहिँ बलराम अधिकारीको छोरालाई पोलिएको छ, बलराम अधिकारीलाई पोलिएको छ, चाहिँ तपाईँको चाहिँ 32 लाखको कुरा आएको छ होइन, 20 लाखको कुरा आएको छ, जम्मा जम्मी 179 लाखको कुरा आएको छ, यो त एडभान्सको कुरा होला। त्यस कारण अहिले नै बलराम अधिकारीलाई चाहिँ यो हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दा भोलि कसैलाई रिस उठ्ला अरे, हेर्नुहोस्, कसैलाई मदेखि रिस उठ्ला, हेर्नुहोस्, अनि संवाद गरिरहँदाखेरि ठुलो चाहिँ तपाईँको चाहिँ घाटमा मेरो नाम हालिदिएला, अनि मैले चाहिँ त्यसको जिम्मा लिन सक्छु त? त्यसमा मेरो मुखबाट हुन पऱ्यो नि, हेर्नुहोस्, र मेरो हातबाट भएको हुनु पऱ्यो नि त्यो चिज, म गएर भएको हुनु पऱ्यो नि। जस्तै रन्जिता श्रेष्ठ र चाहिँ राजकुमार गुप्ता ती गएको भन्ने कुरा आयो नि, हेर्नुहोस्, होटलमै गएको भन्ने कुरा आयो, पत्र पत्रिकाले छापे, हेर्नुहोस् होइन, हेडलाइन बनेर आयो, तर बलराम अधिकारी पनि गएको भन्ने कुरा त आएन नि। त्यस कारणले गर्दा अहिले नै म यो प्रारम्भिक कुरा हो, अब संलग्नता हुन पनि सक्छ नहुन पनि सक्छ बलराम अधिकारीको चाहिँ। म अहिले नै यो विषयमा चाहिँ योभन्दा बढी बोल्न चाहन्न, तर थप तथ्य र प्रमाणहरू आयो भने फेरि यो विषयमा चाहिँ हामीले यदि गलत गरेको हो भने गल्ती गर्नेलाई सजाय हुनैपर्छ भनेर फेरि बोल्नै पर्छ। र अर्को कुरा भनेको यहाँ के भयो, अर्को चाहिँ तपाईँको समस्या भने कोही चाहिँ भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, अकुत सम्पत्ति कमाउने, त्यसपछि प्रमाण बाहिर पछाडि राजीनामा दिने, चोखिने, त्यो सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ रोग भयो नेपालको राजनीतिमा। राजीनामा दिएपछि चोखिने, राजीनामा दिएर चोखिन्छ। एउटा कारोबारको कुरा हो यो, यत्रो चाहिँ तपाईँको लाखौँ करोडको कुरा आयो, एक वर्षभित्र यस्ता कति कारोबार गर्यो होला तिनीहरूले, हेर्नुहोस्, त्यसको अनुसन्धान हुनुपर्छ पर्दैन?
थाहा नपाएका कुराहरू
हो, थाहा नभएका कुराहरू एक वर्षको बिचमा कति सरुवा बढुवा भयो होला, कति यस्ता चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गा व्यक्तिको नाममा सार्ने अनि घडाप्पा माल गोद्ने कति कुराहरू भयो होला, त्यसको अनुसन्धान हुनुपर्छ पर्दैन? उनले मन्त्री पदबाट राजीनामा दिनु सुख पाउँछ, सांसद पदबाट निलम्बन गरेर, त्यो कुन पार्टीको पार्टीले समेत निलम्बन गरेर उनलाई अख्तियारको जिम्मा लाउनु पर्छ पर्दैन? अब उनी चाहिँ मजाले अहिले हेर्नुहोस् त आराम गरेर बसिरहेछन्, हेर्नुहोस्। अब अरू कति चाहिँ तपाईँको खाएका प्रमाणहरू के होला कसो होला त्यो अनुसार हुन पर्दैन। त्यो नेपालको कानुन दैवले जानुन्, सत्ता पक्ष भयो राजीनामा दियो सक्यो, प्रतिपक्ष भयो कोही कतै संलग्नता नहुँदा पनि करोड करोड धरोटी राखेर पनि जेल चलाउनु हुने। हेर्नुहोस्, अब यति भनिरहँदाखेरि हामीले पटक पटक भनिरहेछौँ र फेरि पनि भन्छु, अदालतको आदेशलाई सम्मान गरेका छौँ हामीले, रवि लामिछानेले गर्नुभएको छ, गरेर नै जेलमा बस्नु भएको छ। तर अदालतको निर्णयको सन्दर्भमा पनि स्वस्थ टिप्पणी चाहिँ गर्न पाइन्छ। यो चाहिँ पूर्व न्यायाधीशहरूले नै भन्नुभएको छ, पूर्व प्रधान न्यायाधीशहरूले नै भन्नुभएको छ। अदालतले गरेको निर्णयको सन्दर्भमा पनि स्वस्थ टिप्पणी गर्न पाइन्छ। किन भन्दा अस्ति 52 जना संवैधानिक परिषदको चाहिँ जो सदस्यहरू सहितको चाहिँ तपाईँको त्यो नियुक्तिका कुराहरू आयो, त्यति बेला पत्र पत्रिकामा सम्पादकीय नै लेखियो कि न्यायमूर्तिबाट न्यायालय जोगाउनु पर्ने परिस्थिति भयो भनेर आयो। हेर्नुहोस्, आयो कि आएन? अनि त्यो किन आयो होला? अब न्यायालयमाथिको भरोसा पनि बिस्तारै जनताको घट्दै गयो कि क्या हो, प्रश्न त खडा भयो नि, होइन? प्रश्न त गर्न पाइएला नि। त्यस कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ तपाईँको चाहिँ न्यायालयको कुरालाई शिरोधार्य गर्दै कतिपय सन्दर्भमा चित्त नबुझेका कुराहरू जनताले चोक चौतारोमा चाहिँ गर्न थालेका छन्। तर न्यायालयका न्यायमूर्तिहरूले पनि यो विषयमा चाहिँ अलिक गम्भीर हुने हो कि? हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ परिस्थिति अगाडि बढिरहेको छ, ल हेर्नुहोस् त, कोही मन्त्री गाडी चोर्छ मन्त्रालयबाट, हेर्नुहोस्, ल हेर्नुहोस् त, कोही मन्त्री चाहिँ तपाईँ 135 रोपनी जग्गा हेर्न कुद्छ उहाँ, हेर्नुहोस् बिचौलियासँग हुस्की खाने कुरा गर्छ, के कुरा गर्छ हेर्नुहोस्।
मजाले छोराकातिर
कोही कुलिङ पिरियड भनेको छ, कोही भिजिट भिसा भनेको छ, हेर्नुहोस् त काण्ड बाहेक अरू बाँकी केही नै छैन। अनि कसरी चाहिँ यो सरकार अगाडि बढ्छ, अनि कसरी यो सरकारले भने बमोजिम चाहिँ तपाईँको सुशासन कायम हुन्छ? हेर्नुहोस् त, सुशासन भइरहेको रहेछ कि भित्रभित्र, बाहिर भन्ने बेला सुशासन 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 भन्ने, तर भित्रभित्र पुरै चाहिँ कुशासन।
प्रधानमन्त्री लगायत एमालेका नेताहरू हुन्छ नि, भ्रष्टाचारको मुखै हेर्दैन, भ्रष्टाचार देख्न सहन भन्दा प्रधानमन्त्री ओली नै भन्नुहुन्थ्यो। अहिले त मन्त्री क्याबिनेटै पछि, पदै पछि यो अवस्था आयो।
अब यस्तो हो, अब भन्नु त हुन्थ्यो त, भन्नु त हुन्थ्यो त। हेर्नुहोस्, सबैभन्दा बढी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्ने प्रधानमन्त्री नै केपी शर्मा ओली हो।
अनि
तर सबैभन्दा बढी काण्ड नै फेरि उहाँको पालामा घटेको छ। हेर्नु त, 72 करोड काण्डको अपार सफलतापछि 78 लाख काण्ड, ल हेर्नुहोस् त, अर्को 1 लाख काण्ड रे यता हेर्नुहोस् भनेर आइरहेछ सोसियल मिडियामा। यो किन भयो त? झ्यामझ्याम कार्य गर्न सकिँदैन? पार्टीकै नेता कार्यकर्ता भए पनि कमसेकम उहाँले नजिर स्थापित गर्नको निमित्त भने बमोजिमको कुरा चाहिँ उहाँले चाहिँ तपाईँ लागू गर्नको निमित्त त ड्याङ ड्याङ कारवाही गर्दै भइहाल्यो नि। हेर्नुहोस्, जनताले ताली नै बजाउँछन्, हामी ताली नै बजाउँछौँ। हेर्नुहोस्, कारवाही गरिदिनुहोस् त, पार्टीको भए पनि हामी ताल बजाइहाल्छौँ फेरि। हेर्नुहोस्, हामी पनि कहाँ एक पाखे छौँ र काम गऱ्यो भने त काम गरे भनिहाल्छौँ त, भनेको छैनौँ र भनि पनि रहेछौँ। त्यस कारणले गर्दा अब यो चाहिँ उहाँले भनेको कुरा एउटा होइन, तर गराएको कुरा अर्को भयो क्या। आकाशमा चिलायो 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 भनेर भन्ने, तल चाहिँ कुखुरा चल्लो ट्याप्प टिप्ने कुद्ने जस्तो भयो क्या चाहिँ। हेर्नुहोस्, आकाशतिर फर्कन लाउने अरूलाई अनि आफू चाहिँ कुखुरा चल्लो टिप्नेतिर लाग्ने परिस्थिति यो भएको छ। त्यस कारणले गर्दा गम्भीर हुन जरुरी छ। अब यही ढङ्गले हेर्ने हो भने सरकारका अब के 2-3 थान मन्त्री बाहेक त्यो पनि नआएको, अब बिस्तारै आउला श्रृङ्खलाबद्ध हिसाबले, अरू कसैको पनि अब त्यस्तो स्वस्थ हिसाबको संलग्नता, स्वस्थ हिसाबले काम कारवाही गरे जस्तो देखिँदैन। हेर्नुहोस्, अनि त्यस पछाडि जनतामा निराश्रितता छ। अब त्यो निराश्रितता कहाँ लाने? हेर्नुहोस्, देशै छोडेर भाग्ने कुरा नै आएन होइन। एक थरी भाग्ने क्रममा त उहाँहरू एक थरी चाहिँ तपाईँको गइ पनि रहनु भएको छ, बिचरा बाध्यता छ त्यो। हेर्नुहोस्, बाध्यताले हो त्यो, यिनीहरूले भगाएको, लखटेको भन्छु म त, अझै लखटेको हो यिनीहरूले। तर अब यहाँ देशभित्र भएकाहरूले त कमसेकम लोकतन्त्र प्रजातन्त्रको अभ्यास संविधानले चाहिँ उल्लेख गरेको वाक स्वतन्त्रताको कुरा त गर्छ त अहिले। हेर्नु त, हिजोको दिनमा अलिअलि मान्छे फाटाफुट्टा बोल्थ्यो, अहिले त सबै बोल्न थाल्यो नि। हेर्नुहोस्, सबैले सबै विषयवस्तु बुझ्न थाल्यो, हात हातमा चाहिँ मोबाइल छ, सोसियल मिडिया छ, देशमा के भइरहेछ, को चाहिँ त को पार्टी, कुन पार्टीको कुन नेता, कुन मन्त्री, कुन नेता, कुन कार्यकर्ता के कस्तो काममा संलग्न छन्, सबै जनताको हातमा आइसकेपछि अहिले सामान्य चाहिँ तपाईँको अहिले यो नयाँ जेनेरेसनका युवा पुस्ताले समेत, त्यो जेनजी पुस्ताले समेत सबै कुरा बुझ्न थालिसकेर प्रतिक्रिया दिन थालिसकेको छ। हिजो हेर्नुहोस् त घन्टीघरमा सबै टिनेजर युवा युवतीहरू हिजो मजाले राजनीतिक कुरा गरिरहेछन्। हो, त्यस कारणले गर्दा अब उहाँहरूको यो सिन्डिकेटबाट मुलुक चल्दैन। अब यो सिन्डीकेट तोडिन्छ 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 क्या। यो राजनीति सिन्डीकेट, यो राष्ट्रिय सहमतिमा जे जे चाहिँ क्रियाकलाप गरेर आज मुलुक चाहिँ यिनीहरूले चाहिँ भड्खालोमा हाले, मुलुकलाई सिद्ध्याए। अब यो राजनीति सिन्डीकेट कुनै पनि हालतमा तोडिन्छ र त्यो तोड्ने चाहिँ तपाईँको चाहिँ योद्धा भनेको रबि लामिछाने नै हुन्छ।